हेलो दर्शक नमस्ते सबैजनालाई, सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज चाहिँ मैले एउटा यस्तो भिडियो बनाउन लागिरहेको छु। तपाईँलाई चाहिँ पहिला कतार बसेर चाहिँ आउनुभएको छ भने तपाईँलाई यदि कतार पुलिस रिपोर्ट सर्टिफिकेट चाहिएको छ भने चाहिँ अब नेपाल बसेर के के चाहिँ डकुमेन्टहरू अथवा कागजपत्रहरू आवश्यक पर्छ भन्ने कुरो चाहिँ तपाईँलाई सटिकमा थोरैमा चाहिँ टक्कै भन्नेमा जानकारी गराउँछु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यदि तपाईँ कतार बसेर फर्किनु भएको छ भने तपाईँलाई चाहिँ अब कुनै देश जाँदै हुनुहुन्छ अथवा कुनै पनि एम्बेसीहरूले अथवा कुनै पनि कन्सुलरले तपाईँलाई चाहिँ कतारको पुलिस रिपोर्टले भन्या छ भने चाहिँ तपाईँलाई इन्टरभ्यूको डेट आएको छ भने त्यो डेटभन्दा अगाडि नै तपाईँ के भन्छ पुलिस रिपोर्टको फर्म भर्नुभयो भने सम्भवतः छिटो पनि आउन सक्छ। तसर्थ तपाईँले यो कुरा सबै जानकारी पाउनको लागि चाहिँ के भन्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुपर्नेछ। कथम कदाचित तपाईँहरू यदि नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। अब सुरु गरौँ, अब धेरै ढिलो नगरिकन लागौँ। अब आज हामीलाई क्युपिसिसी लिन चाहिँ चाहिने के के चाहिन्छ र के के गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँलाई म यहाँ डिटेल रूपमा सररै बताइदिन्छु। एकदम ध्यान दिएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। तपाईँहरूले चाहिँ सर्वप्रथम के भन्छ के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेपाल पुलिस हेडक्वार्टर जहाँ चाहिँ नक्सल छ त्यहाँ गएर तपाईँले एउटा फर्म भर्नुपर्ने हुन्छ। फर्म चाहिँ निःशुल्क पाइन्छ, त्यहाँ उपलब्ध छ। अनि फर्म भर्दाखेरि चाहिँ तपाईँलाई अब नागरिकता फोटोकपी अनि पासपोर्टको फोटोकपी अनि 2x2 JPG साइजको एउटा फोटो चाहिन्छ। एकदम लेटेस्ट भनेको तत्कालै खिचिएको हुनुपऱ्यो अनि धेरै एडिट नगरिएको। अनि त्यो लिएर फर्म भरेर लिएर गइसकेपछि त्यो हेडक्वार्टरभित्रै, त्यही अब हेडक्वार्टर छेउमै छ फर्म भर्ने ठाउँ पनि, तपाईँलाई कसैले जो कहिले पनि बताइदिइहाल्छ। हेडक्वार्टरदेखि यसो बाहिर हेर्नु होला, त्यहाँ कतिहरूले चाहिँ अब ब्यानर स्यानर अथवा पम्पलेट सम्पलेट राखेको हुन्छ फर्म भर्ने ठाउँ भनेर। त्यो फर्मको चाहिँ बाहिर त्यो तपाईँको फर्म फिलअप गरेर चाहिँ बाहिर चाहिँ तपाईँको 200 देखि 300सम्म लाग्न सक्छ दस्तुर, किनकि त तपाईँको फोटोकपी गर्नुपऱ्यो अनि के के गर्नुपऱ्यो यताउता गरेर लाग्छ। अनि त्यो फर्म भरिसकेपछि तपाईँ त्यहाँ पुलिस हेडक्वार्टरभित्र जाने अनि त्यहाँ गएपछि अब फिङ्गर प्रिन्ट गर्ने ठाउँ कता भनेपछि जो कोहीले पनि बताइदिन्छ अथवा देख्न सक्नुहुन्छ। अथवा मैले फर्म भर्नेजेल चाहिँ कोठा नम्बर 3 मा थियो जुन फिङ्गर प्रिन्ट गर्ने ठाउँ, त्यहाँ हाम्रो पुलिस अफिसर अब जो कोही हुनुहुन्छ त्यहाँ ड्युटीमा उहाँहरूले भराइदिनुहुन्छ, गराइदिनुहुन्छ। र त्यसपछि त्यहाँ फिङ्गर प्रिन्ट तपाईँको भइसकिसकेपछि तपाईँ चाहिँ अब कहाँ जानुपर्ने हुन्छ भने त्यहाँदेखि सिधा त्रिपुरेश्वर कन्सुलर भन्ने ठाउँमा जानुपर्ने क्या, जहाँ पासपोर्ट हामीले बनाउँछौँ। त्यो पासपोर्ट बनाउने ठाउँमा गइसकेपछि त्यहाँ कन्सुलर चाहिँ एउटा टोकन लिनुपर्ने हुन्छ। टोकन लिएपछि तपाईँ अब लाइनमा बस्नुपर्ने हुन्छ। अनि त्यस बेला फेरि त्यहाँ चाहिने भनेको त्यहाँ पनि त्यही हो, तपाईँको नागरिकता, तपाईँको पासपोर्ट, तपाईँको पुरानो पासपोर्ट अनि चाहिँ चाहिन्छ। त्यो चाहिएर तपाईँ लाइनमा बस्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ 500 रुपियाँ खर्च हुन्छ। 500 रुपियाँ लिएर तपाईँको त्यहाँ भेरिफाइड गराउनु पऱ्यो। त्यहाँ कन्सुलरमा गएर किन जाने भन्दाखेरि त्यो हाम्रो जुन फिङ्गरप्रिन्ट छ त्यसलाई चाहिँ त्रिपुरेश्वरमा गएर चाहिँ कन्सुलरले चाहिँ भेरिफाइड गराउँछ। भेरिफाइड गराउनलाई त तपाईँको डकुमेन्ट सबमिट गरिसकेपछि तपाईँ वेटिङ रुममा बस्नुपर्ने हुन्छ। वेटिङ गरिसकेपछि तपाईँको करिबन 15 मिनटदेखि 1 घन्टाभित्र तपाईँको भेरिफाइड हुन्छ। अनि अब धेरै भिड रहेछ भने अब तपाईँलाई अलिक टाइम लाग्छ। अब त्यो धेरै भिडभाड छैन भने चाहिँ तपाईँको 15 मिनटदेखि आधी घन्टा 1 घन्टाभित्रमा भेरिफाइड हुन्छ। त्यो भेरिफाइड भइसकेपछि तपाईँ कहाँ जानुपर्छ भन्दाखेरि एम्बेसी अफ दोहा कतार, जहाँ चाहिँ भैँसेपाटीको बुङमती डाँडामा छ, डाँडामा रहेको छ। अनि त्यहाँ गइसकेपछि अथवा त्यहाँ एम्बेसीमा जानुभन्दा पहिला तपाईँले जुन भेरिफाइड गर्नु छ कन्सुलरबाट, त्यसपछि फेरि चाहिने त्यहाँ आवश्यक भनेको त्यहाँ पनि फोटो हो, तपाईँ लेटेस्ट फोटो, जुन चाहिँ फोटो तपाईँले यता फिङ्गरप्रिन्ट गर्दाखेरि त्यो टाँस्नु भएको थियो, पुलिस त्यो रिपोर्ट बनाएर पछि फिङ्गरप्रिन्ट गराउनु भएको थियो, त्यही फोटो चाहिँ तपाईँलाई दोहा एम्बेसीमा चाहिन्छ। दोहा एम्बेसी भन्नाले एम्बेसी अफ दोहा कतारमा। अनि कतारी रियल 110 रियल एक्ज्याक्ट चाहियो। अनि 4500 रुपियाँ चाहिँ तपाईँले मेगा ब्याङ्कमा डिपोजिट गर्नुपर्छ कतार एम्बेसीको एकाउन्ट नम्बरमा। एकाउन्ट नम्बर चाहिँ तपाईँलाई त्यहीँ अब एम्बेसीले उपलब्ध गराइन्छ। ल यो नम्बरमा यति यति गर्ने, ल 4500 रुपियाँ डिपोजिट गर। अनि त्यो डिपोजिट गरेको एउटा रसिद दिन्छ तपाईँलाई, त्यो रसिद पनि लिएर आएर एम्बेसीलाई बुझाउनु पऱ्यो। त्यो चाहिँ मैले तपाईँको एकाउन्टमा यति पैसा लगाइदिएको छु, त्यो 4500 त्यो क्युपिसिसीको लागि चाहिँ जुन आवश्यक छ त्यो भरिदिएको छु। त्यसपछि तपाईँलाई चाहिँ त्यहाँ के भन्छ, यति टाइमदेखि यति टाइमभित्र तपाईँको चाहिँ के भन्छ पुलिस रिपोर्ट आउँछ, अथवा त्योबाट चाँडै आउने हो भने हामी तपाईँलाई इन्फर्मेसन गर्छौँ अथवा मेल गर्छौँ भनेर तपाईँलाई मेल गर्छ। अनि करिबन चाहिँ त्यहाँ 2 महिनादेखि 4 महिनाभित्रमा चाहिँ तपाईँको त्यो पुलिस रिपोर्ट आउँछ। पुलिस भेरिफाइड सर्टिफिकेट, तपाईँ कुनै क्रिमिनलमा इन्भल्भ हुनुभएको थियो कि थिएन कि, तपाईँले त्यहाँ कुनै त्यो नराम्रो गतिविधि गर्नुभएको छ कि भनेर त्यहाँ पुलिसले चाहिँ तपाईँ स्क्यान गरेर तपाईँले एम्बेसीलाई उपलब्ध गराउँछ। अब तपाईँले जे जे गर्नुभएको छ त्यही चाहिँ रिपोर्ट तपाईँले पाउनुहुनेछ। अब कुनै झैझगडा गरेर आउनुभएको छ अब छैन होइन, के कुरा त्यस्तो के कुरा छ भने पनि त्यो पुलिस रिपोर्टमै देखिने कुरा हो। अनि फेरि तपाईँले बुझ्नुपर्ने एउटा कुरा तपाईँलाई एकदम क्लियरमा, यदि तपाईँ कतार 2 वर्ष बसेर आउनुभयो, फेरि रिजाइन गर्नुभयो, फेरि फर्केर कतार जानुभयो अर्को कम्पनीमा, अनि फेरि त्यहाँ पनि 2 वर्ष बस्नुभयो अथवा 3 वर्ष बस्नुभयो, त्यहाँ फेरि रिजाइन गर्नुभयो, रिजाइन गरेर फेरि आउनुभयो नेपाल, फेरि पनि कतारै जानुभएको सिलसिलामा अथवा त्यस्तो गर्नुभएको खण्डमा चाहिँ तपाईँलाई फेरि के हुन्छ भन्दाखेरि त्यो 4500 रुपियाँ तपाईँ लाग्दैन। जतिचोटि नेपाल आउनुभयो फेरि जानुभयो, आउनुभयो जानुभयो गर्दाखेरि तपाईँको जतिचोटि नयाँ नयाँ कम्पनी आयो त्यतिवटा तपाईँको के भन्छ पुलिस सर्टिफिकेट आउँछ, क्युपिसिसी आउँछ। त्यसमा तपाईँको जतिचोटि जानुभयो त्यतिचोटि 110 रियल 110 रियल गर्नु पऱ्यो, तपाईँ मल्टिप्लाई गर्नु पऱ्यो क्या। तपाईँ 3चोटि त्यस अलग अलग कम्पनीमा जानुभएको छ भने तपाईँको 110 रियल 110 रियल 110 रियल लाग्छ, प्लस त्यो 45 45 45 यसरी जोड्नुपर्ने हुन्छ है। तपाईँले यो कुरा पनि ध्यान दिनु होला नि फेरि। अनि मैले अगाडि नै 4500 रुपियाँ बुझाएँ, अनि फेरि मैले किन बुझाउने भन्ने त्यो हुँदैन। तपाईँ एकचोटि कतार गए बापत त्यसको चाहिँ सर्टिफिकेट लिनको लागि मात्रै तपाईँले कतारी रियल 110 एक्ज्याक्ट चाहियो, अनि कतारी रियल एकदम लेटेस्ट चाहियो। त्यो पहिला पुरानो, अहिले तपाईँ अब कतार बसेको मान्छेलाई थाहै होला, तर त्यो नभइकन त्यो चलिरहेको नोट चाहियो। त्यो पुरानो नोट फेरि चल्दैन, तपाईँको नोटहरू फाटेको हुनु भएन। यदि फाटेको नोट छ भने तपाईँले त्यो एम्बेसीले एक्सेप्ट गर्दैन। अनि तपाईँको कतारी पैसामा चाहिँ कुनै त्यो टेपले यसो टालेको हुनु भएन। अनि त्यसरी चाहिँ तपाईँले गर्छ। अनि त्यसपछि अनि मलाई पनि त्यो गरेर चाहिँ तपाईँले बुझाउनु पर्ने चाहिँ त्यसपछि तपाईँको पुलिस रिपोर्ट तपाईँको हातमा आइपुग्छ। अनि मलाई पनि भनेको थियो 2 महिनादेखि 4 महिना लाग्छ भन्ने चाहिँ जानकारी आएको थियो, तर मेरो चाहिँ ठ्याक्क 1 महिनामा आएको थियो। मलाई मेल आएको थियो, अनि म भोलिपल्ट गएको थिएँ। त्यही भएर अहिले म तपाईँलाई यहाँ लिङ्कमा राखेको छु, यहाँ फोटो राखेको छु, त्यो फोटोमा हेर्नु होला। मेरो चाहिँ 1 महिनामा आएको थियो, मलाई 2 महिनादेखि 4 महिना लाग्छ भनेर चाहिँ मैले जानकारी पाएको थिएँ, मलाई जानकारी गराएको थियो, तर मेरो चाहिँ 1 महिना ट्याक्क आइपुग्यो। त्यही भएर तपाईँलाई यो भिडियो हेर्नु भएको भयो भने, पुलिस रिपोर्ट चाहिएको छ भने तपाईँले यो भिडियोले केही हदसम्म चाहिँ सहयोग गर्नेछ, अब सहयोग मिल्नेछ भन्ने अपेक्षा गरेछु। अब अरू नयाँ नयाँ भिडियोहरू पनि अपलोड गर्नेछु, हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद, फेरि भेटौँ नयाँ भिडियोमा। है त बाई बाई।